नेपालको आफ्नै सिङ्गिङ रियालिटी सो वाइवाई नेपाल स्टारको बर्दिवास अडिसनबाट 10 जना प्रतियोगीहरू दोस्रो राउन्डका लागि छानिएका छन्। टेलिभिजनमा प्रसारण भएको एपिसोड अनुसार बर्दिवासबाट जम्मा 10 जना प्रतियोगीहरू दोस्रो राउन्डका लागि छानिएका हुन्। यस भिडियो सामग्रीमा बर्दिवास अडिसनबाट दोस्रो राउन्डका लागि छानिएका यी सबै प्रतियोगीहरूका बारेमा चर्चा गर्दैछौँ। अन्य प्रतियोगीहरूका बारेमा जान्न हाम्रो च्यानलका थप भिडियोहरू हेर्नुहोस्। जागेश कुमार ठाकुर। नेपाल स्टारमा दोस्रो चरणका लागि बर्दिवासबाट छानिएका पहिलो प्रतियोगी हुन् जागेश कुमार ठाकुर। मिर्चैया नगरपालिका वडा नम्बर 11 निवासी जागेश अहिले सङ्गीत सिक्नुका साथै अध्ययनलाई पनि निरन्तरता दिँदैछन्। दाजुसँगै सैलुनमा पनि पार्ट टाइमरका रूपमा कार्यरत उनी समय मिलाएर स्टेज प्रस्तुतिमा पनि सहभागी हुने गरेका छन्। नेपाली भाषाका साथै उनी मैथिली भाषाका गीतमा पनि अग्रसर छन्। उनी मैथिली भाषाको गीत लेख्न तथा त्यसमा सङ्गीत भर्न पनि सिपालु छन्। उनका मैथिली भाषाका गीतहरू पनि सार्वजनिक भइसकेका छन्। उनले नेपाल आइडल सिजन 3 मा पनि सहभागिता जनाएका थिए। उनी मैथिली साङ्गीतिक क्षेत्रमा जागेश ठाकुरका नामले चिनिन्छन्। उनले अडिसनमा रित्तो रित्तो छु म बोलको गीत गाएका थिए। उक्त गीतपछि उनलाई निर्णायकहरूले मैथिली गीत गाउन आग्रह गरेका थिए। उनले दोस्रो पटक मैथिली गीत गाएपछि उनी दोस्रो राउन्डका लागि छनौट भएका हुन्।
कोई भूखे पेट सुतैया त कोई काइनते काइनते।
कोई भूखे पेट सुतैया त कोई काइनते काइनते।
के हंजोग एलै हो विधना, कोन गल्ती भेलै दुनिया से।
दीपराज खत्री। नेपाल स्टारमा दोस्रो चरणका लागि बर्दिवासबाट छानिएका दोस्रो प्रतियोगी हुन् दीपराज खत्री। मकवानपुरको थाहा नगरपालिका निवासी दीपराज यसअघि पनि नेपाल आइडल लगायतका चर्चित सिङ्गिङ रियालिटी सो मार्फत चर्चित भइसकेका प्रतियोगी हुन्। उनका केही ओरिजिनल गीतहरू पनि सार्वजनिक भइसकेका छन्। उनले मकवानपुर आइडलमा पनि टाइटल जित्न सफल भएका थिए। खत्री सामान्य परिवारमा जन्मिएका गायक हुन्। उनले सानै उमेरदेखि गीत गाउन थालेका थिए। सानै उमेरमा बुबालाई गुमाएका खत्रीले निकै दुःख झेलेर आफ्नो गुजारा चलाउनुका साथै सङ्गीतलाई अगाडि बढाइरहेका छन्। उनी अभिनयमा पनि सक्रिय छन्। उनले अडिसनमा यो माया हराएको सहर हो प्रिया बोलको गीत गाएका थिए। पहिलो गीत गाएपछि निर्णायकहरूले उनलाई दोस्रो गीत गाउन लगाएका थिए। उनले दोस्रो पटक भिज्ला है आँसुले पछ्यौरी बोलको गीत गाएका थिए। उनी सोही गीतबाट दोस्रो राउन्डका लागि छानिएका हुन्।
आमा तिमीले छाडी गयो संसारमा एक्लो बनाई, किन छाडी गयो मलाई दुःख पीडा सबै खनै, किन छाडी गयो मलाई दुःख पीडा सबै खनै, किन छाडी गयो मलाई दुःख पीडा सबै खनै।
अजय कुमार सहनी। नेपाल स्टारमा दोस्रो चरणका लागि बर्दिवासबाट छानिएका तेस्रो प्रतियोगी हुन् अजय कुमार सहनी। सर्लाहीको भक्तिपुर निवासी अजयले कक्षा 6 मा अध्ययन गर्दादेखि नै गायन क्षेत्रमा पाइला टेकेका हुन्। भजन गाउन सरिक हुने बुबाबाट सङ्गीत क्षेत्रमा लाग्ने प्रेरणा पाएका अजयले सङ्गीत क्षेत्रमा सङ्घर्ष गरेरै भए पनि सफल हुने लक्ष्य राखेका छन्। अजयका बुबा भजन गाउने र माछा मार्ने पेसामा आबद्ध छन् अनि उनका आमा बिरामी अवस्थामा छिन्। तर पनि परिवारको साथ पाएर उनी सङ्गीतमा अघि बढेका छन्। उनले अडिसनमा धेरैचोटि मरे म त बोलको गीत गाएका थिए। पहिलो पटक गाह्रो गीत छानेका उनलाई निर्णायकहरूले दोस्रो गीत गाउन लगाएका थिए। उनले दोस्रो पटक कति दिन बिते बोलको गीत गाएका थिए। दोस्रो गीतबाट अजयले तिनैजना निर्णायकहरूको मन जित्दै दोस्रो राउन्डमा प्रवेश गरेका हुन्। मनिषा परियार। नेपाल स्टारमा दोस्रो चरणका लागि बर्दिवासबाट छानिएकी चौथो प्रतियोगी हुन् मनिषा परियार। महोत्तरीको बर्दिवास निवासी उनले अडिसनमा के पूजा गर्छौ मन्दिरमा गई बोलको गीत गाएकी थिइन्। पहिलो गीत गाएपछि उनलाई निर्णायकहरूले दोस्रो गीत गाउन लगाएका थिए। दोस्रो पटक उनले तिमीले बाटो फेर्यौ अरे बोलको गीत गाएकी थिइन्। उनी सोही गीतबाट दोस्रो राउन्डका लागि छनौट भएकी हुन्। निमा शेर्पा। नेपाली स्टारमा दोस्रो चरणका लागि बर्दिवासबाट छानेका पाँचौं प्रतियोगी हुन् निमा शेर्पा। दोलखाको जिरी निवासी निमा गायक रामकृष्ण ढकालको फ्यान पनि हुन्। उनले अडिसनमा गायक रामकृष्ण ढकालकै कति कुरा नभनेर नै मिठा हुन्छन् बोलको गीत गाएका थिए। उक्त गीतबाट उनले तिनैजना निर्णायकको मन जित्दै दोस्रो राउन्डका लागि छनौट भएका हुन्। अनिल विक।
नेपाली स्टारमा दोस्रो चरणका लागि बर्दिवासबाट छानिएका छैटौं प्रतियोगी हुन् अनिल बेक। पोखरा निवासी अनिल सङ्गीत सिक्दै र सिकाउँदै पनि छन्। उनका केही कभर गीतहरू पनि सार्वजनिक भइसकेका छन्। उनले अडिसनमा गायक अरुण थापाको दोष कसैलाई दिन चाहन्न बोलको गीत गाएका थिए। पहिलो गीतमै सबै निर्णायकहरूलाई प्रभावित पार्दै अनिलले दोस्रो राउन्डको टिकट पाएका हुन्।
तिमी बिना कसले पो बुझ्छ र हो दिलको भाषा यो, मुटु बिना कसरी चल्छ र हो झिनो सास यो। हो माया ओ माया, छाया ओ छाया।
मिलन कुमार खपाङ्गी। नेपाली स्टारमा दोस्रो चरणका लागि बर्दिवासबाट छानिएका सातौं प्रतियोगी हुन् मिलन कुमार खपाङ्गी। उनले अडिसनमा सपना भुलाइसारा बोलको गीत गाएका थिए। उनी सोही गीतबाट तिनैजना निर्णायकहरूको मन जित्दै दोस्रो राउन्डमा प्रवेश गरेका हुन्। प्रकाश आले मगर। नेपाली स्टारमा दोस्रो चरणका लागि बर्दिवासबाट छानिएका आठौं प्रतियोगी हुन् प्रकाश आले मगर। आमा बुबाको होटलमा सहयोगीका रूपमा काम गर्दै आएका प्रकाश स्थानीय विद्यालयमा विगत एक वर्षदेखि सङ्गीत विषय शिक्षकका रूपमा पनि कार्यरत छन्। उनले यसअघि नेपाल आइडलमा पनि सहभागिता जनाएका थिए। उनले अडिसनमा गहिरो गहिरो सागर जस्तै बोलको गीत गाएका थिए। पहिलो गीतबाटै निर्णायकहरूको मन जित्न सफल प्रकाशलाई निर्णायकहरूले दोस्रो गीत गाउन लगाएका थिए। उनले दोस्रो पटक साँझ परेपछि नि लैलै बोलको गीत गाएका थिए। उनी दुवै गीतबाट निर्णायकको मन जित्दै दोस्रो राउन्डमा प्रवेश गरेका हुन्।
डाली डाली फुल फुल्यो पात पात म भुले, फुल फुल्यो भमरामा, फुल फुल्यो भमरामा, कुन्नी केमा म भुले, कुन्नी केमा म भुले। डाली डाली फुल फुल्यो पात पात म भुले, फुल फुल्यो भमरामा, फुल फुल्यो भमरामा, कुन्नी केमा म भुले, कुन्नी केमा म भुले।
शुभलाल घलान। नेपाली स्टारमा दोस्रो चरणका लागि बर्दिवासबाट छानेका नवौं प्रतियोगी हुन् शुभलाल घलान। उनी गायन क्षेत्रमा लामो समयदेखि सक्रिय छन्। शुभका केही गीतहरू पनि हिट भइसकेका छन्। साङ्गीतिक क्षेत्रमा उनी शुभ तामाङका नामले परिचित छन्। शुभका तिमीले जे गर्यौ तिम्रो मनमा के छ के छ बोलका गीतहरू सर्वाधिक हिट भइसकेका गीतहरू हुन्। केही तामाङ चलचित्रमा समावेश भएका उनका गीतहरू पनि सर्वाधिक चर्चामा छन्। उनका केही साङ्गीतिक एल्बमहरू पनि बजारमा सार्वजनिक भइसकेका छन्। उनी गायक तथा सङ्गीतकारका रूपमा परिचित छन्। उनी गीतकारका रूपमा पनि चिनिन्छन्। उनले अडिसनमा किन फेरि माया सम्झी बोलको गीत गाएका थिए। पहिलो गीतमा निर्णायकको सकारात्मक कमेन्ट पाएका उनलाई निर्णायकहरूले दोस्रो गीत गाउन लगाएका थिए। उनले दोस्रो पटक यतिसम्म प्रीति बोलको गीत गाएका थिए। उनी सोही गीतबाट दोस्रो राउन्डका लागि छनौट भएका हुन्।
घरमा बसे बेरोजगारी, विदेश पसे पीरको भारी। कसलाई हुन्छ टाढा बसौँ, कसलाई हुन्छ टाढा बसौँ, गाउँ घरकै माया मारी। चाहनामा आगो लाग्यो, चाहनामा आगो लाग्यो, बाध्यताको पस्यो बाढी। बुढेसकालमा गाउँ र प्यारी, उमेरभरि खाडी, उमेरभरि खाडी।
तीर्थ श्रेष्ठ। नेपाली स्टारमा दोस्रो चरणका लागि बर्दिवासबाट छानिएकी दशौं प्रतियोगी हुन् तीर्थ श्रेष्ठ। सर्लाहीको लालबन्दी निवासी तीर्थ श्रेष्ठले नेपाली स्टारलाई आफ्नो जीवनको ठूलो लक्ष्य भएको बताएकी छिन्। उनले यसअघि नेपाल आइडलमा पनि सहभागिता जनाएकी थिइन्। नेपाली स्टारको अडिसनमा उनले तिमीले दिएका बोलको गीत गाएकी थिइन्। गायिका तारादेवीको गीतलाई निकै न्यायपूर्वक गाएकी तीर्थलाई निर्णायक आलोकश्रीले निकै राम्रो कमेन्ट दिएका थिए।
उनले आफूलाई रोक्न नसकेको भन्दै तीर्थको प्रशंसा गरे। निर्णायक रामकृष्ण ढकाल र अन्जु पन्तले पनि उनको प्रशंसा गरेका छन्। गायिका अन्जु पन्तले आफूहरूले राम्रो गायिकाका रूपमा तीर्थलाई पाएको महसुस भएको बताएकी थिइन्।
सावने झरीमा त्यो गाउँको गोरेटो, सावने झरीमा त्यो गाउँको गोरेटो, छाया त्यो फेरि फेरि तिर्सना नौठो, सावने झरीमा।
आदरणीय दर्शकवृन्द, तपाईँलाई यो भिडियो कस्तो लाग्यो? तपाईँलाई यी प्रतियोगीहरूमध्ये कसको आवाज मन पर्यो? कृपया कमेन्ट गर्नुहोस्। यस्तै भिडियोहरूका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्।